अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरं। सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दमा हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। नेपाली भूगोलमा अभ्यास हुने तन्त्रका विविध आयामहरूका बारेमा हामीले चर्चा गर्दै आएको कुरा यहाँहरूलाई विदितै छ र आजको 233औं श्रृङ्खलामा हामीले यो बिस्केट जात्रा र अरू विभिन्न स्थानमा अरू अरू जात्रा जस्तै टुडाल देवीको जात्रा, साँखु वज्रयोगिनीको जात्रा, यो अहिलेको अवसर जात्रामय भएका कारणले गर्दा आज हामीले कार्यक्रमलाई अलिकति छोटो राख्नेछौँ। आज हामीले नव वर्ष 2082 को उपलक्ष्यमा शुभकामना आदान प्रदान राखेका छौँ र आजको कार्यक्रम निकै छोटो हुनेछ। आज हामीसँग दुई तिनजना मात्रै वक्ता हुनुहुनेछ, छोटो आफ्नो शुभकामना राख्नुहुने र 233औं श्रृङ्खला नव वर्ष 2082 को उपलक्ष्यमा शुभकामना आदान प्रदान र म हामीसँग यो समयलाई बित्न नदिकन म आज हामीसँग सहभागी हुनुहुने वरिष्ठ संस्कृतिविद, त्रिभुवन विश्वविद्यालय नेपाली इतिहास संस्कृति तथा पुरातत्व केन्द्रीय विभागका पूर्व विभागाध्यक्ष मूर्धन्य विद्वान प्राध्यापक डाक्टर वीणा पौडेल म्याडमलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु।
नमस्कार, नमस्कार। ल सर्वप्रथम त यो हाम्रो 2082 आज 2 गते भयो वैशाखको, होइन? त्यस उपलक्ष्यमा हामी सबै यो तन्त्र चर्चा परिवारका सदस्यहरू आज यसमा जोडिनु भएको, यसमा नजोडिएको सबैजनालाई चाहिँ नि म शुभकामना टक्र्याउँछु। हाम्रो यो हरेक दिन, हुन त हामीले हरेक दिनै के भनिराखेका हुन्छौँ भने हाम्रो दर्शनमा, हाम्रो शास्त्रमा पनि हाम्रो हरेक दिनै चाहिँ नि एउटा नयाँ दिन हो। त्यसकारण हाम्रो बिहान उठ्ने बित्तिकै, हामी बिछोनाबाट उठ्ने बित्तिकै पहिला पृथ्वी मातालाई दर्शन गरेर ढोगेर मेरो आजको दिन मैले रात बिताएँ, अबको यो नयाँ दिन मेरो लागि एउटा कुनै मैले गर्न लागेको कर्म चाहिँ नि फलफुलित होस् भन्ने हिसाबले कामना गरेर सुरु गर्ने हाम्रो चलन छ। हरेक दिनै हाम्रो लागि नयाँ दिन, नयाँ वर्ष जस्तो मनाउँछौँ। तैपनि एउटा निश्चित क्यालेन्डर भनौँ न, यो हामीले विभिन्न क्यालेन्डरहरू फलो गर्दै आएकोमा अब हामी कहाँ चाहिँ नि जुन विक्रम सम्वतको क्यालेन्डर छ, अहिले विश्वका विभिन्न ठाउँहरूमा फरक फरक ठाउँमा फरक फरक समुदायमा फरक फरक क्यालेन्डरहरू भएको हुनाले आरम्भ हुने कुन बेला सुरुवात हो त, जस्तो हामी कहाँ चाहिँ नि वैशाख महिनाको वैशाखको सङ्क्रान्तिलाई पहिलो दिन मानेर हामी जसरी विक्रम सम्वतको सुरुवात गरिराखेका छौँ, त्यो पनि समयअनुसार कतिचोटि फरक फरक बेलामा पनि हुँदो रहेछ। अनि विक्रम सम्वतै मान्नेहरूले पनि वैशाख बाहेक अरू महिना पनि सुरुवात गरेको भारतका केही ठाउँहरूमा गर्ने चलन छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि यो जुन सङ्क्रान्ति भनेर जो सोलर सिस्टम अनुसार सूर्यको गति अनुसार, हुन त हाम्रो क्यालेन्डरको अर्को 15-15 पक्ष त हामी लुनार क्यालेन्डर चन्द्रमाको गति अनुसार मनाउँछौँ र यो विक्रम सम्वतको सुरुवात भएको दिन चाहिँ नि हामी कहाँ धेरै जात्रा, अघि सुरुमै सन्दीप बाबुले यो कार्यक्रमको उठान गर्ने बेलामा जसरी बताउनु भयो नि, अहिले चाहिँ नि हामी कहाँ के भने हाम्रो देशै जात्रामय हो। त्यसमाथि पनि यो नववर्ष सुरु हुने बेलामा चाहिँ नि चैतको मसान्त अथवा चैतको अन्तिम हप्तादेखि नै हामी कहाँ विभिन्न यस्ता ठुल्ठुला जात्राहरू काठमाडौँ, पाटन, भक्तपुरमा यति ठुल्ठुलो जात्राहरू सम्पन्न गरिन्छ कि त्यो सबै जात्राहरूको सुरुवातको एउटा सन्दर्भ नै यो नयाँ वर्षसँग जोडिएको हुन्छ। हाम्रो नयाँ वर्ष सुरुवात भयो अब भनेर। त्यसमध्ये पनि जस्तो बिस्केट जात्रा, भक्तपुरको ठिमीको बिस्केट जात्रा भनेको चाहिँ नि यस अवसरमा मनाइने, नेपालमा मनाइने प्रमुख जात्राहरूमध्ये एउटा जात्रा हो। र त्यही क्रमले चाहिँ नि आज हामी सबैजनाले यो हामीले मनाउन पायौँ है, यो वर्ष हाम्रो सुखद तरिकाले बित्यो, एउटा नयाँ वर्ष आयो भनेर हामी चाहिँ आभार व्यक्त गर्ने। हुन त हाम्रो सबै जति पनि हाम्रा पर्वहरू छन् हामी सबैमा हेऱ्यौँ भने के देखिन्छ भने ईश्वरप्रतिको कृतज्ञता। जहिले पनि हामीले जुनसुकै पर्व मनाए पनि अहिले हामीले जति जात्राहरू गरिराखेका हुन्छौँ, खट जात्रा होस्, रथ जात्रा होस् अथवा अरू तरिकाको जात्राहरू, त्यसमा चाहिँ नि पहिलो भनेको ईश्वरप्रतिको कृतज्ञता हो, ईश्वर अथवा प्रकृति भनौँ न। त्यसपछि आइसकेपछि चाहिँ नि हामीहरू यो हाम्रो जुन पारिवारिक एउटा सङ्गठन छ नि, हाम्रो जुन परिवारको ठुलोलाई सम्मान गर्ने, सानोलाई माया गर्ने र एकले अर्काप्रतिको जुन आस्था भाव जगाउने, प्रेम जगाउने, त्यो चाहिँ नि हुन त संसारमा सबैको परिवारको आफ्नो आफ्नो विशेषताहरू छन्, तर पनि हाम्रा पूर्वतिरको परिवारहरूको चाहिँ नि संयुक्त परिवार प्रथालाई बढी महत्त्व दिने हुनाले यो जात्रामा चाहिँ नि दोस्रो भनेको जहिले पनि पारिवारिक मूल्य मान्यता देखिन्छ र तेस्रो भनेको चाहिँ नि हाम्रो साथीभाइसँगको रमाइलो र अर्को मनोरञ्जन हो, सबै चिजको सम्मिश्रण हो। त्यसै गरेर यो नव वर्ष पनि हामीले जस्तो गएको सालभन्दा गएको वर्ष बितिसक्यो, अब अझ केही कुरो मैले यो गर्न सकिनँ, म यो गर्छु भन्ने हाम्रो सबै जीवनको एउटा लक्ष्य हुन्छ नि। हरेक त्यो आध्यात्मिक होस्, सामाजिक होस्, धार्मिक होस् अथवा आर्थिक हिसाबले होस् अथवा शैक्षिक हिसाबले होस्, मैले के कुरो मेरो लक्ष्य के हो र के कुरो मैले पहिला गर्न सकिनँ भनेर अब आजकल चलन पनि छ, केटाकेटीहरूले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर लेखेर पोइन्ट पोइन्ट लेखेर म यो नयाँ वर्षमा चाहिँ नि यो यो काम गर्छु भनेर सुरुमै लेखिसकेपछि त्यसको लक्ष्यसम्म पुग्ने। हरेक कुराको हामी 100% पुग्न सक्दैनौँ, तर एउटा लक्ष्य राख्यौँ भनेदेखि एउटा इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति भइसकेपछि म यो कार्य गर्छु भन्यो भने त्यसको लक्ष्य। त्यस कारण नयाँ वर्षको दिन हामी कहाँ सबभन्दा ठुलो चिज गर्ने के हो भनेदेखि हामीले चाहिँ नि जहिले हामी कहाँ धर्मको हिसाबले पनि यो के गरिन्छ भनेदेखि यो एउटा त्यो भयो र अर्को चाहिँ नि दान पुण्यको कामहरू हरेक सङ्क्रान्तिमा हरेक उसमा रमाइलो सँगसँगै मनोरञ्जन सँगसँगै दान पुण्यको कामहरू गर्ने चलन पनि छ। त्यो हामी कहाँ पनि त्यो कार्य चाहिँ नि अहिले पनि भइराखेको हुन्छ, कतिले जानेर कतिले नजानेर हामी चाहिँ नि विभिन्न कार्यहरू गरिराखेका हुन्छौँ। र यो वर्ष पनि हामीलाई यो तरिकाको भनौँ न अध्ययन अध्यापन गर्नेले पनि पढ्ने पढाउने कार्यदेखि लिएर अरू सबै कुरामा हाम्रो मन लागोस् र आफ्ना कमी कमजोरी, कतिचोटि आफ्ना कमी कमजोरी हामीलाई थाहा हुन्छ, कतिचोटि थाहा हुँदैन, ती कमी कमजोरी क्रमशः हटाउँदै लगेर हामी सबैले एकअर्कालाई हाम्रो जस्तो सम्पूर्ण विश्वलाई नै एउटा जस्तो वसुधैव कुटुम्बकम भन्छन् त्यस्तै हिसाबले विश्वलाई नै एउटा भनौँ न मानवताको हिसाबले हेरेर कहाँबाट के गर्न सकिन्छ भनेर त्यो चाहिँ नि होस् भन्ने म कामना गर्छु। र हामी सबैले अहिले भर्खरै के अरे सन्दीप बाबुले एउटा खुसखबर पनि सुनाउनु भयो होइन, हाम्रो यो हाम्रो तन्त्र परिचर्चा हाम्रो यो समूह चाहिँ नि सम्मानित हुँदैछ भन्नु, त्यो पनि एउटा के भनेदेखि काम गरिसकेपछि कसैले पनि अथवा कुनै लेख कुनै किताब पुरस्कारको आशले अथवा के को आशले गरे हुँदैन, तर काम गर्दै जाँदाखेरि त्यो निष्काम कर्मको एउटा फल हो नि, त्यो कुनै कतैबाट के प्राप्त हुन्छ भने त्यसले चाहिँ नि हौसला दिन्छ। अर्थ कुरो त्यस्तै हो, त्यसलाई हौसला दिएर यो यतिको गरिराख्नु पर्दछ किनभने यो कति गाह्रो छ, यो निरन्तरता दिनलाई र कुनै कार्य पनि गरिराख्नु भन्ने कुरोको चाहिँ नि त्यति सजिलो होइन। त्यही हिसाबले पनि अब यो कुरो अलिक भर्खरै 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 सुने, त्यसको लागि पनि म विशेष गरेर सन्दीप बाबु र यससँग जोडिने जति पनि हाम्रा परिवारका सदस्य हुनुहुन्छ सबैजनालाई एकचोटि शुभकामना भन्छु। र यो वर्ष हाम्रो सबैजनाको अझ गएको वर्षभन्दा पनि अझ राम्रो हाम्रो सबैको स्वास्थ्यको हिसाबले होइन अरू समृद्धिको हिसाबले सबैतिर चाहिँ शुभ होस् भन्न चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद म्याडम, हजुरको यो तन्त्र चर्चा परिवारप्रतिको शुभेच्छा र शुभकामनाको लागि र मेरो व्यक्तिगत तर्फबाट पनि म्याडमलाई र सम्पूर्ण श्रोतागणलाई पनि हार्दिक शुभेच्छा, उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउँछु। अब डाक्टर दयाराम श्रेष्ठ लुबु सर हुनुहुन्छ, म सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्छु।
धन्यवाद सन्दीपजी। नमस्कार, जोजोलपा। आदरणीय स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण महानुभाव लगायत तन्त्र चर्चा परिवारको 233औं यस जुम कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अग्रज लगायत सम्पूर्ण सहभागी मित्रहरूमा हार्दिक नमस्कार, जोजोलप्पा। अहिले विक्रम सम्वतको नयाँ वर्ष 2082 सुरु भएको छ। बिना म्याडमले भन्नुभयो जस्तै विगतको सम्झेर गल्ती कमजोरी जति छन् आफ्ना त्यसलाई सच्याएर आउने नयाँ वर्षमा सुधार गर्दै जाने सङ्कल्प लिने दिन हो। अबका दिनहरूमा म यो यो राम्रो काम गर्ने र नराम्रो काम कुनै नगर्ने, सबै कल्याणको लागि काम गर्ने प्रतिबद्धता गर्ने दिन हो। नेपालले अहिले मान्दै आएको विक्रम सम्वत राष्ट्रिय रूपमै प्रचलनमा ल्याएको छ, जुन चाहिँ राणा प्रधानमन्त्री चन्द्र शमशेरले सुरु गरेको हो। यो सुरु भएको 2081 वर्ष पार गरेर 2082 वर्षमा प्रवेश भइसकेको छ। पृथ्वी र सूर्यको गतिलाई वर्षभरिको ऋतु परिवर्तन र पृथ्वीको गतिको स्थानलाई यस सम्वतको सैद्धान्तिक आधार मानेको देखिन्छ। पृथ्वीको कर्कट रेखामा सूर्य सिधा परेको दिन जुन अङ्ग्रेजी जुन 21 तिर पर्दछ। श्रावण सङ्क्रान्ति अर्थात् श्रावण 1 गते मकर रेखामा सिधा परेको दिन अङ्ग्रेजी डिसेम्बर 22 तिर पर्दछ भने मकर सङ्क्रान्ति अर्थात् माघ 1 गते र भूमध्य रेखामा सिधा परेको 2 दिन वैशाख सङ्क्रान्ति अर्थात् वैशाख 1 गते मार्च 20तिर र अर्को सिधा रेखामा पर्ने दिनमा कार्तिक सङ्क्रान्ति अर्थात् कार्तिक 1 गते जुन चाहिँ सेप्टेम्बर 22तिर पर्दछ। विक्रम सम्वत 1 सालमा ती दिनहरूमा लगभग त्यही बेलातिर नै सङ्क्रान्ति पर्दथ्यो। ज्योतिषहरूले 1 मिली सेकेन्डको 1000 भागको 3 भागलाई गणना नगरेको कारणले अहिले 2082 वर्षपछि आएर अहिले मान्दै आएको सङ्क्रान्तिको दिन फरक भएर करिब 24-25 दिनभन्दा बढी पछि परेको वास्तविकता छ। यस वर्ष दिन र रात बराबर भएको दिन, त्यो दिन चाहिँ 28 दिन पहिले अहिले मान्दै आएको चैत्र 4 गते नै परिसक्यो। जुन दिन ठ्याक्कै दिन र रात बराबर भएको छ त्यो दिन चाहिँ 6 बजेर 13 मिनटमा सूर्य उदाएको र बेलुका 6 बजेर 13 मिनटमा सूर्य अस्ताएको थियो। त्यो दिन सङ्क्रान्ति मान्नुपर्ने थियो। त्यही भएर हामीले अहिले जुन दिन आज मान्दै आएका छौँ त्योभन्दा 28 दिन पहिले मान्नु पर्दथ्यो। भूमध्य रेखा अर्थात् विषुवत रेखामा पहिलो पटक पर्ने भएर वैशाख 1 गते हुनलाई पुष्टि गर्ने आधार भनेको नेपालमा पाइने पञ्चाङ्ग निर्णायक समितिको पात्रको दिनमान र माथिका मैले फेसबुकमा पनि चित्रहरू सेयर गरेको थिएँ, त्यसबाट पनि जानकारी लिन सकिन्छ। यसरी वास्तविक दिनमा र समयमा नै चाडपर्व, संस्कृति र संस्कार मान्नुपर्छ भनेर हामीले एउटा सङ्गठित रूपमै अभियान सुरु गरेका थियौँ। यस अभियानलाई सार्थक बनाउन नेपाल सरकार ज्योतिषविदहरूसँग अपिल पनि गरेका थियौँ, तर त्यसको सुनवाई भएको छैन। यसै विषयमा 2067 सालमा मन्त्रिपरिषदको निर्णय गरे पनि त्यसको लागू गराउन सकेको छैन, लागू गर्न सकेको छैन नेपाल सरकारले। यसको निरन्तरताको माग पुरा गर्न हाम्रो अभियान पनि जारी छ। हामीले ठिक समयमा, वास्तविक समयमा संस्कृति, संस्कार र पर्व नमानेकै कारणले नेपाल लगायत विश्वमा अनेकौँ समस्या भएको, अशान्ति भए, युद्ध अनि ठुल्ठुला आपराधिक घटनाबाट पीडित भएको, जनताको जीवनस्तर झन्झन कमजोर भएको अवस्था भएको जस्तो मलाई लागेको छ। यो समस्या समाधान गर्नलाई टेवा दिन उचित समयमा पर्व मान्नु नै सार्थक होला जस्तो मलाई लागेको छ। नयाँ वर्ष 2082 उत्प्रेरणा प्रदान गरून्। सबै जनमहानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना। सबै जनको सुख शान्ति र समृद्धिको साथै सुस्वास्थ्यको कामना गर्दछौँ। अहिले बिना माध्यमले सुनाउनु भएको जस्तै तन्त्र चर्चा परिवारले सम्मान पाउने, राम्रो काम गरे बापत जुन सम्मान पाउने भएको छ, यस्तै यस्तै खालको सम्मान पाउने कार्य अघि बढुन् भन्ने मेरो शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउँछु। नमस्कार, ज्वजलपा।
हार्दिक धन्यवाद डाक्टर दयाराम श्रेष्ठ सर। हामीसँग सहभागीहरू पनि हुनुहुन्छ, यहाँहरूको केही शुभकामना मन्तव्य भए यहाँहरूले राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्छु। सहभागीहरू हुनुहुन्छ, यहाँहरूको शुभकामना मन्तव्य, यहाँहरूको मनमा लागेका कुराहरू केही व्यक्त गर्ने यहाँहरूको इच्छा भएदेखि यहाँहरूले राख्नु हुनको लागि म अनुरोध गर्दछु। हाम्रो नवदुर्गा गणको सल्लाहकार पनि हुनुहुन्छ। पहिला नवदुर्गा गण बनेर उहाँले नवदुर्गा भवानीको नृत्य पनि गरिसक्नु भएको छ। नारायण मान वनमाला सर, उहाँलाई छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु। शुभकामना मन्तव्य, यो 2082 सालको शुभकामना मन्तव्य यहाँको केही छ भने राखिदिनु होला सर।
म्युट भएछ, भिडियो अन गरेर गर्न भन्नु।
नारायण सर, हजुरको केही छ भने राख्नुहोस् शुभकामना। केही छ? महानुभावहरू, यो आजको 233औं श्रृङ्खलालाई आज हामीले अलिकति छोटो गरेका छौँ।
हजुर।
नारायण सरले बोल्न खोज्नु भयो जस्तो लाग्यो।
हजुर, धन्यवाद सुरेश सर।
हजुरको भिडियो पनि खोल्न मिल्छ भने।
ए हजुर, एकैछिन है। सर्वप्रथम सबैमा नमस्कार, ज्वजलपा। आज हाम्रो यस हाम्रो तन्त्र विद्या कार्यक्रममा अब सर्वप्रथम म दोस्रो पल्टमा म सहभागी हुन पाएँ। म धेरै खुसी आनन्दित छु। अब सर्वप्रथम त्यो उसमा अब जसरी यो जुन मानव समाजमा आधारित चाहिँ जुन यो संस्कृति तन्त्र विद्या जस्तै आज हाम्रो विक्रम सम्वत चाहिँ 2082 को सर्वप्रथम सम्पूर्ण हाम्रो तन्त्र विद्यामा सहभागी सम्पूर्णमा म हार्दिक चाहिँ अभिवादन व्यक्त गर्न चाहन्छु। साथसाथै यो नयाँ वर्षको चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब हाम्रो यो जुन तन्त्र विद्याले पनि हाम्रो मानव समाजमा जसरी हाम्रो संस्कृति जुन चाहिँ जुन मर्यादित चाहिँ क्रममा जसो संस्कृतिको मानव समाजमै आधारित चाहिँ यो तन्त्र विद्याकै आधारमा यो मानव समाज सृष्टि भएको मैले चाहिँ बुझे जस्तो छु। त्यही अनुसार पनि हाम्रो आजको यो जुन मानव समाज निरन्तर रूपमा अहिले हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तै मानव समाजमा जसरी जे गरे पनि जे जस्तो अवस्था भए पनि यो तन्त्र विद्या जुन तन्त्र मन्त्रकै आधारमा चाहिँ यो मानव समाज सृष्टि भएको जस्तो मलाई लाग्छ। त्यसलाई पनि हामीले चाहिँ जुन सबभन्दा मैले बुझ्दाखेरि हाम्रो म अहिले हाम्रो एउटा तपाईँहरूमा चाहिँ म एउटा सानो जानकारी जिज्ञासा पनि गर्न चाहन्छु। यो विश्व मानव चाहिँ अब हाम्रो नेपालकै उसमा सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो यो अब संस्कृति सम्पदा र उसमा साथसाथै चाहिँ जुन एउटा चाहिँ गुठीको चाहिँ यो संस्कृति सम्पदा एवं चाहिँ अब नागरिक मञ्च भन्ने नेपाल भन्ने चाहिँ एउटा हाम्रो यो गुठीको एउटा संस्था चाहिँ हिजो अस्ति मात्र चाहिँ हाम्रो दर्ता भयो। त्यसको उद्देश्य मैले सामान्य कुरा मैले यहाँ राख्न चाहन्छु। जसरी यो हाम्रो नेवारी परम्परा गुठीबाट सञ्चालित संस्कृतिहरू जुन मूर्त अमूर्तहरू संस्कृति कला संस्कृतिहरू चाहिँ जसरी कसरी सञ्चालित छ त्यसको बारे पनि अब हाम्रो चिन्तन मनन गरौँ। साथसाथै चाहिँ यो नेपाल सरकार चाहिँ मातृस्थापित कालदेखि आइरहेको संस्कृतिलाई नेपाल सरकार विभिन्न दातृ निकायबाट कसरी चाहिँ अब टेवा पुगिरहेछ, साथसाथै चाहिँ त्यो समस्या परिरहेको छ त्यसको निराकरण गर्ने, अब त्यसको चाहिँ जुन खोज तलास गर्ने उद्देश्यका साथ यो जुन चाहिँ अब सम्पदा संस्कृति चाहिँ मञ्च नागरिक मञ्च नेपाल भन्ने एउटा हाम्रो संस्था हिजो अस्ति त्यो जुन चाहिँ अब संस्थाबाट चाहिँ अब हाम्रो नवीन श्रेष्ठ भन्ने चाहिँ हाम्रो चाहिँ आदरणीय दाईले पनि एकदम अब प्रयासका साथ चाहिँ निरन्तर रूपमा चाहिँ उहाँले चाहिँ अभियानको रूपमा चाहिँ अब यो चाहिँ पहल गर्नुभयो। अब म उहाँ चाहिँ अथवा अहिलेको तटस्थ समितिको अध्यक्ष हुनुहुन्छ। साथसाथै म चाहिँ अब मलाई चाहिँ उहाँहरूकै जुन चाहिँ यो गुठीहरू 52वटा गुठीहरू दर्ता भएको मैले चाहिँ जानकारी पाएँ। त्यसैमा म उपाध्यक्षको रूपमा चाहिँ जुन उहाँहरूको जुन माया ममता विश्वासले चाहिँ म उपाध्यक्षको पदमा पनि मैले चाहिँ ग्रहण गरेँ। त्यसबाट पनि हाम्रो जुन तन्त्र विद्या साथसाथै यो संस्कृतिबारे अझ पनि हाम्रो मौलिकतालाई चाहिँ टेवा पुर्न सकिने चाहिँ आधार लिएर यो जुन यो संस्थालाई चाहिँ अब यो अगाडि बढ्ने चाहिँ हाम्रो प्रयासमा छौँ। आशा छ यो तान्त्रिक विद्या पनि हाम्रो चाहिँ यो संस्कृतिले पनि अझ पनि हाम्रो नेवारी परम्परा यो संस्कृतिलाई चाहिँ अझ यो हाम्रो मानव समाजमा मात्र होइन विश्वमै चाहिँ प्रख्यात हुने आधार लिएर चाहिँ हाम्रो यो संस्कृति जोगाउने चाहिँ आधार लिएर चाहिँ यो संस्था स्थापना भएको। त्यसैको लागि पनि जानकारी दिँदै आजको जुन यो जुन 2082 को जुन चाहिँ नयाँ वर्षको चाहिँ सम्पूर्ण हाम्रो चाहिँ आमन्त्रित चाहिँ तन्त्र विद्यामा सहभागी हुने सम्पूर्णमा अब न्यानो चाहिँ स्वागत गरी अब साथसाथै जुन हाम्रो नवदुर्गा देवगणलाई पनि कल्याण होस् अनि चाहिँ केही सुख समृद्धि पनि चाहिँ हाम्रो नवदुर्गा देवगणले कल्याण गरोस् भन्ने आशा लिएर मैले चाहिँ यो आजको चाहिँ जुन सामान्य मैले भाग लिने जुन चाहिँ अवसर पाएँ, त्यसलाई धेरै धेरै धन्यवाद छ। पुनः एकचोटि नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद। नवदुर्गा गणका सल्लाहकार पनि हुनुहुन्छ र तन्त्र साधक पनि हुनुहुन्छ नारायणमान वनमाला सर, यहाँलाई धेरै धेरै धन्यवाद, कृतज्ञता अर्पण गर्दछु। अब महानुभावहरू, अरू सहभागीहरू पनि हुनुहुन्छ, यहाँहरूको केही इच्छा छ, यहाँहरूको बोल्ने केही इच्छा छ भने महानुभावहरूले आफ्नो राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्छु, केही मन्तव्य छन् भने। तन्त्रलाई केवल जनमानसले मारण, मोहन, उच्चाटन, वशीकरण, विद्वेषण लगायतका षट्कर्मजन्य र अभिचारजन्य क्रियाकलापका मात्रै रूपमा मात्रै लिने गरेको पाइन्छ र यसरी यो तन्त्रको शाश्वत महत्ता अघि नारायणमान वनमाला सरले पनि उजागर गरिसक्नु भएको छ। मानव समाज र सभ्यताको एउटा जुन महत्त्वपूर्ण यो एउटा विकासक्रम छ, त्यो तन्त्रबाट नै विकसित भएर अहिलेको अवस्थासम्म आइपुगेको हो, यसमा कुनै पनि दुई मत छैन। र यस सँगसँगै अरू चिजहरू पनि कला, साहित्य, संस्कृति लगायतका विषयहरू पनि यसकै अवान्तर धाराको रूपमा हामीले देख्न सक्छौँ। तर वर्तमानमा आएर खालि एउटा टोड्काको रूपमा यो के भने एउटा चाहिँ यो लौकिक विद्याका रूपमा र एकदम त्यसको पनि एकदम एकदम अत्यन्त हीनतर पक्षहरू जुन छ, बोक्सी, अब भूत प्रेत लगायतका विषयसँग मात्रै जोडेर तन्त्रलाई व्याख्यान गरिएको पाइन्छ। यो कुरा चाहिँ सर्वथा गलतै हो जस्तो लाग्छ। र यसको शाश्वत पक्ष, यसको ज्ञान पक्ष, यसबाट पाउने हामीले पुरुषार्थ चतुष्टय सिद्ध गरेर धर्मार्थ काम मोक्ष प्राप्त गरेर यसबाट हामीले आफ्नो लौकिक जीवनलाई पनि र पारमार्थिक जीवनलाई पनि हामीले जुन सफल बनाउन सक्छौँ, त्यतापट्टि चाहिँ अलिकति चिन्तन दिनुपर्ने हो कि जस्तो चाहिँ देखिन्छ। र तन्त्रलाई प्राज्ञिक जनहरूले पनि यसको गुह्यतालाई, यसको मर्यादालाई कायमै राखेर यसको यथार्थतालाई अलिकति अनुशीलन, अन्वेषण, गवेषणा गरेर यसको सारभूत तत्त्वलाई चाहिँ बाहिर ल्याउँदाखेरि त्यसले चाहिँ भोलि समाजमा एउटा नेपाली तन्त्र वाङ्मयमा पनि र तन्त्र वाङ्मय भन्ने बित्तिकै यसका अवान्तर धाराहरू संस्कृति, कला, साहित्य, धर्म लगायतका विधाहरूमा पनि यो तन्त्रले एउटा राम्रो तन्त्र वाङ्मयमा पनि यसले राम्रो एउटा चिन्तन प्रणालीको विकास गर्न सक्छ भन्ने मलाई लाग्छ। र महानुभावहरूलाई फेरि म यहाँहरू समक्ष हाम्रो नयाँ नयाँ वर्ष 2082 को उपलक्ष्यमा यहाँहरूलाई सम्पूर्णमा तन्त्र चर्चाको शुभेच्छुकहरूमा, विद्वतजनहरूमा, प्राज्ञजनहरूमा सम्पूर्णमा म हार्दिक स्वागत एवं अभिवादन गर्छु। नयाँ वर्षले यहाँहरूलाई सुख, शान्ति, उत्तरोत्तर प्रगति दियोस्, दीर्घायु, सुस्वास्थ्य सम्पूर्ण तरिकाबाट चाहिँ यहाँहरूले एउटा उन्नति, प्रगति प्राप्त गर्नुहोस्, यो शुभकामना टक्राउँछु। र आजको कार्यक्रम अलिकति संक्षिप्त नै छ, मैले कार्यक्रमको सुरुमै निवेदन गरिसकेँ। महानुभावहरू कसैको केही छ भने यहाँहरूले राख्नुहोला, नत्र यो कार्यक्रमलाई हामी औपचारिक रूपमा विराम गर्नेछौँ।
यो खुल्लै खुलेन।
रुद्रलक्ष्मी म्याडम हो।
हजुर, म त अब के उता सर्वप्रथम म सबैमा यो उपस्थित र तन्त्र सम्बन्धी चासो राख्ने विद्वत, सम्पूर्ण विद्वत वर्गमा मेरो हार्दिक नमस्कार र साथै नयाँ वर्ष 2082 को शुभकामना पनि सबैलाई। म छोटो के विचार राखौँ, यो तन्त्र विषय त धेरै विशाल छ, के बोलौँ, यहाँ धेरै धेरै तन्त्रविदहरू पनि हुनुहुन्छ, जसमा धेरै गहिरेर गएर अध्ययन गर्ने हरू धेरै छन्। म त एउटा चाहिँ प्र्याक्टिकल मात्रै गर्ने हो। हाम्रो त मोटामोटीमा भन्दाखेरि चाहिँ यो अब यस विश्वमा चाहिँ दुई चिज मात्रै, एउटा चैतन्य यो र अर्को शक्ति। शक्तिलाई चाहिँ तन्त्रसँग सम्बन्धित त शक्ति नै हो। शक्तिको उजागर गर्ने हामी भनौँ, यो त God has given equal potential to all human beings जस्तो लाग्छ मलाई। त्यो आफूभित्र भएको चाहिँ त्यो शक्तिहरूलाई उजागर गर्ने जुन उनी तन्त्र साधना हो, त्यो मलाई लागेको तन्त्र साधना हो। म अरू धेरै त बोल्दिनँ। तन्त्र यहाँ चाहिँ अघि वशीकार यो मतलब मारण मोहन सम्मोहन यो वशीकार यो सबै अविद्या तन्त्रको हो। दुई ब्रान्च, विद्यातन्त्र अविद्यातन्त्र। विद्यातन्त्र चाहिँ पुरा यो चाहिँ के सकारात्मक हो, धेरै राम्रो। अनि चाहिँ अविद्यातन्त्र चाहिँ अब त्यो अलि बोक्सीहरू सबै अविद्यातन्त्र अन्तर्गत आउँछ। यस विषयमा त यहाँ सबैलाई थाहा भएको कुरा होला। त्यसैले यस विषयमा म धेरै बोल्न चाहन्न। पछि म त्यस विषयमा यो चाहिँ पेपर प्रेजेन्ट गर्ने कोसिस गरौँला। अहिले चाहिँ यो अब अरू सन्दीपजीले भन्नुभयो यो आज छोटो प्रोग्राम राख्नुभएको भनेर, अनि म धेरै बोल्न चाहन्न। अनि यति नै भनेर फेरि एकपल्ट सबैमा यो हार्दिक मङ्गलमय शुभकामनाको साथै यो शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद सबैलाई।
हार्दिक धन्यवाद रुद्रलक्ष्मी म्याडम। महानुभावहरू, पुनः एकचोटि यहाँहरूलाई नयाँ वर्षको शुभकामना टक्राउँछु। यो नयाँ वर्षमा यहाँहरूको आध्यात्मिक उन्नति होस् र भौतिक समृद्धि पनि यहाँहरूलाई प्राप्त होस्, यही शक्तिश्वरीसँग म निवेदन गर्छु। कार्यक्रमको पूर्व निर्धारित रूपरेखा अनुसार हामी आज निकै संक्षिप्तमा आज हामी कार्यक्रम गर्दैछौँ र महानुभावहरू, यहाँहरूको तन्त्रसँग सम्बन्धित केही जिज्ञासा, राय, सल्लाह, सुझाव केही छन् भने र हामीले नेपाली सर्वाम्नाय तन्त्रमा भिडियोहरू पनि राखिरहेका हुन्छौँ, पोस्टहरू पनि राखिरहेका हुन्छौँ। त्यससँग सम्बन्धित केही प्रतिक्रिया भयो भने पनि यहाँहरूले कुनै हिचकिचाहट नराखिकन यहाँहरूले सम्पर्क राख्नुहुनको लागि पनि म अनुरोध गर्दछु। र एउटा विषय, आम जनमानसले तत्त्व चिन्तन गर्न अलिकति कठिन हुँदो रहेछ, तर तन्त्र भनेको यसको सार नै तत्त्व चिन्तन नै हो र चिन्तनलाई चाहिँ महानुभावहरूले अलिकति जोड दिनुहुनको लागि पनि सर्वसाधारणलाई पनि म अनुरोध गर्दछु। र यसको रहस्यलाई उद्घाटित गरेर यो रहस्यले यो लौकिक जीवनबाट पारमार्थिक जीवनतर्फ उक्लने सिँढी यो तन्त्रको चिन्तनले दर्शित गरोस्, यही शुभकामना छ। र यति भन्दै महानुभावहरू, यहाँहरू सम्पूर्णमा म आज बिदा लिन चाहन्छु। अर्को हप्ता हामी नयाँ श्रृङ्खला, नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। सर्वमाङ्गल्ये माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। नमस्कार।